महद्भिर्यैमा पुरो विभु निर्मायसे ते यदमो सपुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकम् सोलङ्कृशिष्ट भगवन् वचांस्यम्। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यम् मोक्षमूलं गुरुकृपा। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुराण पुरुषोत्तम भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री राधा सर्वेश्वर भगवान को जय। परम मंगलमय अखिल जगत नियंता भगवान श्री सर्वेश्वर प्रभु को यो शब्दमय दिव्य श्री विग्रह श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञ उपमन्यु गोत्रका समस्त दिवंगत आत्माहरूलाई भगवत गति प्राप्त होस् भन्ने भावना कामनाले आयोजना गरिएको यो पावन ज्ञान गंगा, जस अन्तर्गत आज हजुर हामी द्वितीय दिवसीय मध्य सत्रलाई लक्षित गरेर यहाँ समुपस्थित रहने क्रममा छौँ। प्रातः पूजा आराधना उपासना साथसाथमा देवभाषामा रहेका ती शब्दावली जसलाई मूल पाठ भन्छौँ, हजुर हामीहरूले श्रद्धा र भक्तिको साथमा आनन्दको साथमा श्रवण गरेका थियौँ। अबको समय हजुर हामी एकचित्त भएर भागवतीय ज्ञानगंगाको यो दिव्य चरित्रको रसास्वादन गर्नेछौँ। आउनुहोस्, अब अविलम्ब हजुर हामी हाम्रो ध्यानलाई यतातिर केन्द्रित गर्दै अन्य व्यावहारिक हाम्रा चर्चा परिचर्चाको अध्याय पुर्याएर भगवान नाम रसद्वारा आफ्नो चञ्चल चपल चित्तलाई एकत्रित गर्दै यो पावन यात्रामा समाहित बनेर अगाडिको यात्रामा सरिक रहनेछौँ। सबैले सर्वप्रथम केही क्षण भगवान नाम सङ्कीर्तनलाई स्वीकार्नेछौँ। राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा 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 जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे
हरि बोल। राधे मेरी स्वामिनी, मैं राधे तेरा दास। जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास। नटवर नागर नंदा जय जय राधे गोविंद।
नटवर नागर नंदा जय जय राधे गोविंद।
राधे गोविंद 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 जय जय राधे गोविंद।
ओ राधे गोविंद जय जय राधे गोविंद।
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 नटवर नागर नंदा जय जय राधे गोविंद।
नटवर नागर नन्दा जय जय राधे गोविंद।
नटवर नागर नन्दा जय जय राधे गोविंद।
नटवर नागर नन्दा जय जय राधे गोविंद।
राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविंद जय जय राधे गोविंद।
नटवर नागर नन्दा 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 जय जय राधे गोविंद।
जय जय राधे गोविंद। जय जय
राधे गोविंद।
जय जय राधे गोविंद। जय जय श्री राधा गोविंद भगवान को जय जय श्री राधे जय जय श्री राधे।
राधे।
इति सम्प्रश्न संहृष्टो विप्राणां रोमहर्षणि पूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। हिजो दिवाकालीन सत्रमा हजुर हामी भागवत श्रवण गर्ने क्रममा प्रथम स्कन्धको प्रथम अध्यायमा रहेर ऋषिमुनिहरूद्वारा सोधिएका ती छवटा प्रश्नसँग सम्बन्धित चर्चा यहाँ श्रवण गरेर विश्राम गरेका थियौँ। तिनै छवटा प्रश्न जसबाट यो सम्पूर्ण श्रीमद् भागवतीय अमृतमय धारा यो धरतीमा हजुर हामीहरूले आजका दिनमा प्राप्त गर्न सफल भएका छौँ। यहाँ भन्नुहुन्छ श्री वेदव्यास, इति सम्प्रश्न संहृष्ट विप्राणाम रोमहर्षणी। सम्प्रश्न यानि कि राम्रा प्रश्नहरू जब ऋषिमुनिहरूद्वारा सोधियो, अतीव राम्रा, रोमहर्षणी श्री रोमहर्षण नन्दन श्री सूतजी संहृष्ट भित्रैदेखि बडा प्रसन्न हुनुभयो यो जिज्ञासालाई देखेर र ती महापुरुषहरू महात्माहरूका ती वचनको सम्मान गरेर सम्मानपूर्वक उहाँहरूका प्रश्नको प्रत्युत्तर प्रदान गर्न यहाँबाट प्रारम्भ गर्नुभयो। प्रारम्भिक चरणमा श्रद्धेय सद्गुरुको स्मरण गर्नुभयो। गुरुदेवको श्री चरणमा नमन प्रणाम वन्दन शब्दद्वारा गर्नुभयो। कसलाई को हुनुहुन्छ श्री गुरुदेव? यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुं तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं। श्री शुकदेवको जीवन चरित्र कस्तो हो भन्दाखेरि जति बेला उहाँ यो धराधाममा पाल्नुभयो आउनुभयो, जात कर्मादि संस्कार गरिएको छैन अहिले, यानि कि केवल उहाँको प्राकट्य भयो, जन्म भयो बिना संस्कार। हुन त भनिन्छ श्री शुकदेवजी यो धरतीमा आउन चाहनु भएको थिएन, भगवद आज्ञालाई शिरोधार्य गरेर पाल्नुभयो। मातृगर्भमा नै 12 वर्षसम्म अड्किनु भएछ। जसोतसो त्यहाँसम्म त आउनुभयो, त्यहाँबाट बाहिर निस्किन कता कता मन धेरै प्रसन्न भएन, आउन चाहेन। किन? मनमा एउटै डर छ कि दुनियाँ हो, भवसागर हो, अनि यो प्रपञ्चमा भित्र लुकेको जो मायाको बन्धन यति मिठो गरी लुकिदिएको छ नि, नचाहँदा नचाहँदै व्यक्ति भवबन्धनमा यसरी फसिदिन्छ, चाहेर पनि उसले सद्गति प्राप्त गर्न सक्दैन, पछि गएर उद्धार हुन सक्दैन। तसर्थ इच्छा थिएन उहाँको यो दुनियाँमा आउने। भनिन्छ जब मायापति श्री जगदीश्वरले आएर उहाँलाई जब वचन दिनुभयो कि तिमीलाई मेरो मायाको कुनै असर हुनेवाला छैन। 12 वर्ष पश्चात श्री शुकदेवजी यो धराधाममा पाल्नुभयो, आउनुभयो, तर अनुपेतम अपेत कृत्यम। अहिले जात कर्मादि संस्कार कुनै पनि गरिएको थिएन, सिधा जङ्गलको बाटो लाग्नुभयो। अब बल्ल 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 बालक जन्मियो। एकपल्ट पनि पितालाई शब्दद्वारा सम्मान सम्बोधन नगरिकन जब जङ्गलतिर लाग्यो, विरह कातर हुनुभयो अरे श्री वेदव्यास।
द्वैपायनो विरहका तर आजुहाव। चलिराख नरोक। विरह कातर भएर आजुहाव बोलाउन थाल्नुभयो। कसरी? पुत्रेति तन्मयतया, भो पुत्र, हे पुत्र। किन तन्मयतया? मनमा को छ? पुत्र बसेको छ नि त। उहाँले त बोलाउनु भयो, व्यासजीले त बोलाउनु भयो, तर प्रत्युत्तर पुत्रबाट आएन, अपितु तरवो विनेदो, तरवः वृक्षहरूले श्री वेदव्यासजीको शब्द वेदव्यासजीलाई नै फर्काइदिए। यो शब्द यहाँ आवश्यक छैन, मानौ प्रकृतिले भन्न खोज्यो। साधारण नजरमा यो प्राकृतिक स्वरूप भए तापनि यो त प्रकृतिभन्दा भिन्न स्वभाववाला व्यक्ति हो। त्यसो हुनाले यी प्रकृतिका शब्द प्रकृतिद्वारा नै श्री वेदव्यासजीलाई फर्काइयो। अभिनेदुः त्यस्ता तम सर्वभूत हृदयं मुनिमानतोस्मि। सम्पूर्ण प्राणी मात्रको हृदयमा वास गर्नुहुने श्री व्यासनन्दन शुकदेवजीलाई नमन गरियो, प्रणाम गरियो। यस्वानुभावमखिल श्रुतिसारमेकं अध्यात्मदीपमतिथि रिसतां तमोन्धम् संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। जसले अखिल श्रुतिसारम एकः, सम्पूर्ण श्रुति वेदहरूको सारलाई एकीकृत गर्यो, भेला गर्यो र सरलतापूर्वक त्यो श्रुतिहरूको सारलाई एकत्रित गरेर मिठासपूर्वक सरलताको दियो, अध्यात्मको दियो बालेर सर्वसुलभ रूपले मानौ द्वारमा स्थापित गरिदियो। कसका लागि? आफ्ना लागि होइन। उहाँको स्वभाव त आत्मा राम भनेको छ। बाहिरी दुनियाँसँग उहाँको त्यत्रो धेरै लेना देना थिएन, उहाँ आफैमा परिपूर्ण हुनुहुन्थ्यो। पूर्ण काम भनेको छ। उहाँले यो अध्यात्मको दियो बालिदिनु भयो, प्रकाशित गरिदिनु भयो। कसका लागि भन्दा संसारिणाम करुणया पुराण गुह्यम, गुह्यम गोपनीयम, यो गोप्य रहस्यलाई संसारिणाम करुणया, हजुर हामी संसारी साधारण सोच भएका जीव व्यक्तिहरूका लागि अध्यात्मको दियो बालेर प्रकाशित गरिदिनु भयो। त्यस्ता श्री व्यास सोनु व्यासनन्दन भगवानका श्री चरणमा बारम्बार नमन छ। आफ्ना इष्टलाई स्मरण गर्नुभयो, वाणीकी अधिष्ठात्री भगवती आमा सरस्वतीलाई नमन गर्नुभयो, नरनारायणप्रति शिर झुकाउनुभयो, आफूभन्दा श्रेष्ठ व्यक्तित्वहरूप्रति सम्मान जनाएर शब्दद्वारा अब ऋषिमुनिहरूद्वारा सोधिएका प्रश्नावलीहरूको उत्तर प्रारम्भ गर्नुहुन्छ। मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्न येनात्मा सुप्रसीदति। हे मुनयः, अहं साधु पृष्टः, हजुरहरूद्वारा म राम्रोसँग राम्रा प्रश्नहरू सोधियो म प्रति, मेरा लागि सोध्नुभयो। किन राम्रा कसरी भए, राम्रा नराम्रा कसरी छुट्याउने त? यी प्रश्न स्वार्थमा रहेर गरिएका प्रश्न होइनन्, केवल एउटा व्यक्तिको लागि मात्रै हित हुने खालका यी प्रश्न होइनन्। भवद्भि हजुरहरूद्वारा सोधिएका जो प्रश्नहरू थिए, लोकमङ्गलम, भोलिका दिनमा यी प्रश्नावलीहरूको प्रत्युत्तर कसैले सुन्यो भने जसले सुन्छ उसको मङ्गल, लोकमङ्गलम। सबैभन्दा पहिला धर्मको चर्चाबाट श्री सूतजीले प्रारम्भ गर्नुभएको छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। पुंसां परो धर्म स, व्यक्तिहरूको हजुर हाम्रो परम धर्म भनेको के रहेछ त? धर्म प्रमुख रूपले हेर्ने हो भने दुई प्रकारको धर्म हुँदो रहेछ। कति प्रकारको? दुई प्रकारको। एकपल्ट भन्नुहोस् त राधे राधे। सबैले भनी हेर्नुहोस् त कस्तो सुनिन्छ। एकैचोटि कोही पनि नछुटिकन कोसिस गर्नुहोस् त, राधे राधे। अर्कै मिठो सुनिन्छ नि हैन? सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। लौकिक धर्म र परम धर्म। हजुर हाम्रो यो संसारमा आउने जति पनि विशेष गरेर मानव छौँ, मानव प्रजातिको जम्मा जम्मी धर्म हुँदो रहेछ दुईटा, हैन? जसलाई आजभोलि हजुर हामीहरूले धर्मको नाम दिएका छौँ, नाम जसलाई दिइएको छ त्यो त धर्म नभएर सम्प्रदायलाई हामीहरूले धर्मको नाम दिएका छौँ, हैन त? ठाडो लाउने एउटा, तेर्सो लाउने अर्को, गोलो लाउने अर्को, लाउँदै नलाउने एउटा। हेर्ने हो भने त वास्तविक रूपमा धर्म त्यति मात्रै सीमित होइन रहेछ। जसले हजुर हामीहरूलाई धारण गरेको छ, हाम्रो जुन जहाँ अस्तित्व टिकेको छ, साँचो धर्म भनेको त त्यो हो। र त्यो धर्म हुँदो रहेछ दुई प्रकारको। कुन कुन? एउटा हुँदो रहेछ लौकिक धर्म अनि अर्को हुँदो रहेछ परम धर्म। परम धर्मबाट यहाँ प्रारम्भ गर्नुभएको छ। हिजो जो यहाँहरूलाई मैले श्लोक सुनाएको थिएँ, धर्म प्रोचित कैतवोत्र परम निर्मत सराणां सताम। यहाँ परम धर्मलाई विशेष गरेर वर्णन गरिएको छ। यो भागवतभित्र प्राथमिकता परम धर्मलाई दिइएको छ। त्यो परम धर्म भनेको के हो?
यतो भक्ति अधोक्षजे, जुन कर्म गर्दा, जुन कार्य गर्दाखेरि अधोक्षज भगवान प्रति मनमा भक्ति उत्पन्न भइदिन्छ, त्यो कर्म गर्नु नै परम धर्म रहेछ। तर भक्ति कस्तो त? अहैतुकी, हेतु रहित, स्वार्थ रहित। म फलानु कर्म गर्दैछु, बदलामा मेरो यो कार्य सिद्धि होस् परमेश्वर। यो त हेतुवाला भक्ति भयो नि, हैन त? त्यतिका लागि त्यो जगदीश्वरलाई दुःख दिइराख्नु हुँदैन रे। त्यो त हामीहरूले भने पनि नभने पनि उसको कर्तव्य हो। उसले जब दुनियाँमा पठायो भने पछाडि भरण पोषणको जिम्मेवारी पनि उसैको हो र उसैले नै गरिराखेको छ। मात्र मानसिक भ्रम हजुर हाम्रो यो छ कि मद्वारा चलाएको मेरो परिवार, हैन त? परिवार कसले चलाएको भन्दा मैले। साँच्चै हो भने जुन दिन माथिको कनेक्सन काटिन्छ आफ्नो अम्लो चलाउन सकिँदैन, परिवारको त के कुरा, हँ? जुन दिन कृपा कनेक्सन माथिबाट काटिन्छ त्यो दिन त हजुर हाम्रो अम्लो पनि चल्दैन। परिवार चलाउने भनेको त धेरै परतिरको कुरा हो। चलाएको अरू कसैले छ, निमित्त हामीहरूलाई बनाइदिएको छ। अनि हामी यो भ्रममा छौँ कि मैले चलाएको दुनियाँ। हामीहरूलाई भनिराख्नु पर्दैन कि प्रभु यसो गरिदेऊ न, उसो गरिदेऊ न, त्यसो गरिदेऊ न, झर्को पो लाग्छ त, हैन? सुरैले गरिराखेका मान्छेलाई यसो गर्दे त्यसो गर्दे भनिराख्यो भने त साधारण हो भने त प्रेसर हाई हुन्छ नि। तर माथिको प्रेसर कम्प्रेसर एकदम ठिक छ, खाने तेलले पनि चल्छ बेला बेला, हैन त? गडबडी छैन त्यहाँ। अधोक्षज भगवान प्रति जुन दिन अहैतुकी भक्ति हाम्रो चित्तमा जन्मिन्छ, हेतु रहित, कामना रहित, स्वार्थ रहित, आफ्नो कर्तव्य सम्झेर त्यो कर्म गर्नु नै या त त्यो प्रकारको भक्ति मनमा जागृत गराउँदो रहेछ। केले? केले त्यो प्रकारको चित्तमा भक्ति जागृत गराउँछ जसले त्यसलाई भनिँदो रहेछ परम धर्म। यानि कि हामी हजुर हामी दुनियाँमा आएका छौँ एउटा परम लक्ष्यका साथमा। अगाडि गएर तेस्रो स्कन्धमा गर्भगत जीव स्तुति आउँछ। जीवले हजुर हामीहरूले गर्भमा रहेको बेलामा हामी कुन कन्डिसनबाट गुज्रिएर आएका छौँ त्यसलाई त्यहाँ स्पष्ट गराइएको छ। र त्यो जीवले त्यहाँ भगवान समक्ष बडा प्रार्थना गरेको हुन्छ कि प्रभु एकपल्ट यो नरकबाट मलाई निकालिदेऊ, फेरि यो नरकमा फस्ने काम म गर्दिनँ। वचन दिएर यो धरतीमा आएका हुन्छौँ। संसारमा गएर म हजुरलाई भुल्दिनँ। ईश्वरलाई भुल्नु भनेको के हो त भन्दा हाम्रो मूल घरलाई भुल्नु।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी
गर्भदेखि कबुल गरेर
हरिजी गर्भदेखि कबुल गरेर। जन्मेपछि बिर्सन्छौँ सबै,
जन्मेपछि बिर्सन्छौँ सबै,
हरिजी मायाको जालमा परेर, हरिजी मायाको जालमा परेर।
परेर।
राधे हरि बोल।
जान्छ त्यो बसन्तमा
जसरी जान्छ,
हरिजी बिरुवाका पात झरेर,
हरिजी बिरुवाको पात झरेर,
त्यसरी हाम्रो जीवन जान्छ,
त्यसरी हाम्रो जीवन जान्छ।
हरिजी राखौँ अझै दिलमा भरेर,
हरिजी राखौँ अझै दिलमा भरेर।
जन्मिँदा देह कलिलो थियो,
जन्मिँदा देह कलिलो थियो,
हरिजी केही दिनमै भयो जवानी, हरिजी भयो जवानी, दिन दिनै क्रमले हुनेछौँ वृद्ध,
केही दिनमै दिन दिनै क्रमले हुनेछौँ वृद्ध।
हरिजी दिन दिनै जान्छ जवानी, हरिजी जान्छ जवानी।
दिन दिनै
जय राधे। आत्मा हो हाम्रो अजर अमर,
आत्मा हो हाम्रो
अजर अमर, हरिजी चिन्ने कोसिस यसलाई गरौँ, हरिजी
चिन्ने कोसिस यसलाई गरौँ।
शरीर त हाम्रो यहीँ छुटी जान्छ,
शरीर त हाम्रो यहीँ छुटी जान्छ।
हरिजी यही ज्ञान दिलमा भरौँ, हरिजी
यही ज्ञान दिलमा भरौँ।
आएका हामी हरि नाम जप्न,
आएका हामी
हरि नाम जप्न, हरिजी जन्मदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हे राम हरिजी गर्भदेखि कबुल गरेर, हरि हरिजी कबुल गरेर, हे राम हरिजी कबुल गरेर।
गर्भदेखि गर्भदेखि
बोल भक्तवत्सल भगवानको। गर्भबाट दुनियाँमा आउनुभन्दा पहिला अनेक प्रकारका वचनले भगवानसँग प्रार्थना गरेर अनि यो दुनियाँमा हजुर हामी आएका हुँदा रहेछौँ। एकपल्ट फेरि बसेर भनिदिनु होला अब राधे राधे शान्त
राधे राधे।
एकैचोटि बसिहाल्नु त ठ्याक्कै, धेरै बेर उभिनै हुँदैन, गलिन्छ। अहैतुकी भक्तिले हाम्रो जीवनमा हामीलाई दिन्छ के त? ययात्मा सम्प्रसीदति, यया जसले हजुर हाम्रो आत्मा ययात्मा सम्प्रसीदति, जुन दिन अहैतुकी हेतुकी भक्ति चित्तमा गरियो, ठिक छ, नराम्रो त होइन, भक्ति त भक्ति हो। संकल्प गरेर कामना गरेर कुनै पनि भक्ति गर्दैछौँ, त्यो पनि त्यत्रो धेरै नराम्रो त होइन। तर हेतुकी भक्तिले सधैँभरि चित्तमा प्रसन्नता दिइराख्न सक्छ यो ग्यारेन्टी छैन। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयति आसु वैराग्यं ज्ञानं च यदहैतुकम्। जुन दिन वासुदेव भगवान प्रति हाम्रो चित्तमा अहैतुकी भक्ति जागृत भइदिन्छ। त्यो भक्तिले अति शीघ्र हाम्रो चित्तमा जन्माइदिन्छ अरे ज्ञानम। केवल ज्ञान मात्र होइन, जनयति आशु वैराग्य। जुन वैराग्य चाहिँ यो संसार रूपी प्रपञ्चबाट भोलिका दिनमा हामीहरूलाई छोडेर आफ्नो मूल घरमा जान कुनै पनि बाधक हुँदैन। जबसम्म हाम्रो चित्त यो संसारमा टाँसिएको छ त्यतिन्जेलसम्म हामीहरूलाई मूल घर जान दिँदैन। सजिलैसँग नि फर्किएर हाम्रो मूल घर यानि कि मुक्ति संसारले आफूतिर तान्छ। किन? सम्बन्ध डोरी त यहाँ बाँधिएको छ नि त, चित्तको सम्बन्ध कहाँ छ? संसारसँग जोडिएको छ। अनि त्यो संसारबाट त्यो चित्तलाई, चित्तरूपी त्यो डोरीलाई छुटाउने उपाय के रहेछ त भन्दा भगवत भक्ति। जहाँ भगवत भक्तिको समागम भयो सजिलैसँग यो चित्त यो संसारबाट छुटिदिँदो रहेछ। अनि जहाँ संसारबाट चित्त छुट्यो, साधारण रूपले वैराग्य हुनु र ज्ञान भएर वैराग्य हुनुमा धेरै फरक पर्छ। साधारण वैराग्य भनेको जिउँगो फर्केर हानेको ढुङ्गो फर्केर फेरि आइपुग्छ। ज्ञान छैन, अलिकति अब यस्ता प्रसङ्ग सुन्यौँ, मनमा वैराग्य एउटा कहीँ कहीँबाट आउँछ बेला बेला, त्यसलाई चाहिँ भनिँदो रहेछ मर्कट वैराग्य। बाँदर पनि बेला बेला वैरागी हुँदो रहेछ, हैन? तर उसको वैराग्य टिकाउ वैराग्य हुँदैन। जस्तो मलामी गएको बेला पनि हाम्रो मन कता कता अलिअलि वैरागिन्छ, या त घरमा अनुकूल माहौल भइदिएन भने पनि अलिअलि वैरागी आउँछ। भने जस्तो घरको माहौल वातावरण नभइदिँदाखेरि पनि ए मरिहत्ते गरो, यत्रो गरो, आफ्नै चाहिँ कुरो बिक्दैन, के यो दुनियाँदारी, हैन? बेला बेला वैराग्य आउँछ। तर ती वैराग्यहरू भनेका टिकाउ हुँदैन। जुन दिन ज्ञानको साथमा वैराग्य उपस्थित भइदिन्छ त्यो वैराग्य चाहिँ टिकाउ हुँदो रहेछ। धर्मः स्वनुष्ठिता पुंसां विश्वक्सेन कथा सुय नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्। सुअनुष्ठितस्य धर्मस्य, राम्रा प्रकारले गरिएको धर्मद्वारा पनि वासुदेव भगवान प्रति जब हाम्रो भक्ति उत्पन्न हुँदैन भने त्यो गरिएको भक्ति अथवा त्यति बेला त्यो भक्तिका लागि गरेको परिश्रम श्रम एव हि केवलम, त्यो त केवल परिश्रम मात्रै गरियो अरे। पानीमा पानीले पानी लेखे जस्तै भयो अरे। समय खर्च गरेर स्रोत साधन लगाएर केही पाउनका लागि जब हामी परिश्रम गर्दैछौँ अनि परिणाम केही भइदिएन भने त त्यो त केही उपलब्धि भयो त। त्यति गरेर पनि भगवत भक्ति चित्तमा पलाउन सकेन। धर्मको अनुष्ठान गरेर, धर्मको आचरण गरेर भक्ति यदि हाम्रो चित्तमा जाग्न सकेन भने त्यो अनुष्ठान भनेको मात्र परिश्रम भयो। धर्म के का लागि? दुनियाँको लागि होइन अरे धर्म भनेको। धर्म भनेको त अपवर्गका लागि हो। अपवर्ग भनेको के हो? पतन फलासा बन्द भय मृत्यु जहाँ पर नाही, प फ ब भ म रहित सो अपवर्ग कहाय। जहाँ पवर्ग पर्दैन, पवर्ग भनेको प फ ब भ म, यसलाई भनिन्छ पवर्ग। जहाँ गइसके पछाडि पतनको कुनै शङ्कै छैन। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
जहाँ गइसके पछाडि पतन भएर यो धरतीमा दुखी हुन आइराख्नु पर्दैन, पतनको डर हरायो। दोस्रो नम्बर फ, कुनै पनि फलको अपेक्षा आशा समाप्त भइदियो। किन? पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। जीवमा आशा कतिन्जेल हुन्छ भन्दा जबसम्म अधुरो छ त्यतिन्जेल केही पाऊँ केही भरौँ भन्ने आशा। जब पूर्णतामा गएर लीन भइसक्यो अब उसलाई आशा के को? फलाशा समाप्त भयो। ब यानि कि बन्धन मुक्त भएर गइसके पछाडि अब कुनै बन्धनको डर छैन। भ भय डर, अधोगति पो परिन्छ कि, सोचेको पुग्दैन पो कि, अनेक प्रकारका भय मुक्त भइसके पछाडि भ पनि हरायो, भय पनि हरायो। र अन्तिममा म यानि कि मृत्यु, जन्म मरणभन्दा परतिर जब त्यो चक्रभन्दा बाहिर गइन्छ जसलाई भनिन्छ मुक्ति, मृत्यु पनि त्यहाँ छैन। धर्मस्य ह्यपवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृत। अपवर्गस्य, जो धर्म हजुर हामी गर्छौँ यो मुक्तिका लागि रहेछ। अहिले धर्म गरेर मलाई अहिले राम्रो होस् अथवा फल्ना ठाउँमा घर बनाउन सकियोस् त्यही कारणले म शिवालय जाँदैछु, छोरो जागिरे भइदियोस् त्यो कारणले म पूजा लाउँदैछु, होइन। धर्मको आचरण त संसारी कामको लागि भनेर जब हामी त्यो जोड्छौँ सङ्कल्पमा, त्यो त घाटाको सौदा रहेछ। जुन वस्तुले हजुर हामीहरूलाई यो प्रपञ्चबाट छुटकारा दिलाइदिन सक्छ त्यो वस्तुको अगाडि अथवा त्यो स्थानमा गएर पनि हामीहरूको चित्तमा संसार नै बसिदियो भने अनि उद्धार हुन्छ कसरी? न अर्थ अर्थाय उपकल्पते, धर्म गरेर अर्थ कमाउँछु भन्ने सोच हिरा दिएर सिसा लिन्छु भने जस्तै हो। अर्थले धर्म कमाउनु तर धर्मले अर्थ कमाउँछु भन्ने यो सोच सुरुमै डिलिट गरिदिनु। हानिकारक हो यो, घाटाको सौदा हो यो। बरु अर्थले धर्मको लाभ लिन सकिन्छ। परमात्माले त्यो अर्थ दिनुभएको छ हामीहरूलाई, त्यसको सदुपयोग गर्नु। जहाँ आवश्यकता परेको ठाउँ छ त्यहाँ अभिमानलाई त्यागेर, लोभलाई त्यागेर बाँडेर खान यदि पुग्छ परमात्माले दिएको भने भरिसके बाँडेर खानु भयो, जो चाहिँ जीवनमा परम लाभ दिन्छ। त्यसले कामस्य नेन्द्रिय प्रीति लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। जीवन केवल विषय वासना भोग्नका लागि मात्रै दिएर पठाएको होइन अरे त्यो ईश्वरले नि। जीवन केवल सांसारिक विषय वासनाहरूलाई भोग्ने, राम्रो लाउने, मिठो खाने, चिटिक्क घर गृहस्थीमा रमाएर जीवन बिताउने, त्यतिका लागि जीवन पाएको होइन। र त्यसमा पनि मानव जीवन। न इन्द्रिय प्रीति, इन्द्रियहरूले मागेको चिज वस्तु प्रदान गरेर जीवनलाई समाप्त गरियो भने त्यो त भस्मनि एव जुहोति स भन्छ, खरानीमा होमादि गरे जस्तै भयो। हवन त गरिँदैछ तर कहाँ? खरानीमा। त्यसको केही औचित्य छ? छैन। नृदेहमाद्यं सुलभं सुदुर्लभं। एकादश स्कन्ध नवयोगेश्वर संवादको श्लोक। जो मानव शरीर हजुर हामीहरूले पाएका छौँ, कुनै साधारण तुच्छ कार्य गर्नका लागि यो शरीर पाएको होइन।
खाने, पिउने, सुत्ने, उठ्ने, विषय भोग्ने, परिवार सञ्चालन गर्ने अनि काल आएपछि मरेर जाने, त्यतिका लागि मात्रै मानव धर्म सीमित होइन रहेछ, मानव जीवन सीमित होइन रहेछ। मानव जीवन पाइसके पछाडि केही न केही, केही न केही तत्त्वको खोजी गर्नुपर्छ। अनि त्यो तत्त्व भनेको चाहिँ के हो? कहाँ खोज्ने, कसरी खोज्ने? वदन्ति तत्त्वविदा तत्त्वं ज्ञानमद्वयो ब्रह्मेति परमात्मेति भगवान् इति शब्द्यते। तत्त्वविदः एवं तत्त्वं वदन्ति। तत्त्ववेत्ता ज्ञानी पुरुषहरूले तत्त्वका परिचय यसरी प्रदान गर्नुभएको छ। कसरी? कसैले ब्रह्म भनेका छन्, ब्रह्मेति वेदान्तिन। वेदान्ती ज्ञानीहरूको नजरमा त्यो परम तत्त्वको नाम रहेछ ब्रह्म। बौद्धा बुद्ध इति, जसले बुद्धको मार्गलाई अनुसरण गरेको छ उहाँहरूले बुद्धको नाम दिनुभएको छ, बौद्ध धर्मावलम्बीहरू। ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले त्यो परम तत्त्वलाई ब्रह्म भन्यो, कसैले त्यो परम तत्त्वलाई परमेश्वर भन्यो, कसैले त्यो परम तत्त्वलाई भगवान भन्यो। चाहे पुकार्ने शब्द अनेक भए तापनि वस्तुतः मूलतः पुकारिने वस्तु भनेको एउटै हो, ईश्वर हो। जीवन पाएको के का लागि रहेछ त भन्दा ईश्वरको खोजीका लागि। तर त्यहाँ पनि हामी घाटामा पर्छौँ। ईश्वर खोज्न कहिले बद्री पुग्या हुन्छौँ, कहिले मुक्तिनाथ पुग्या हुन्छौँ, होइन त? जबकि ईश्वर कहाँ छ भन्दा आफैभित्र छ। मृग तृष्णा, मृग मरीचिका, नाभिमा कस्तुरी बोकेर कस्तुरी खोज्न खोज्छ अरे, कहिलेकाहीँ हातमा कलम बोकेर कलम खोजिन्छ, होइन? हातमा चक्कु बोकेर चक्कु खोजिन्छ। किचनमा के खोजेको सानोदेखि चक्कु भेट्दै छैन, अनि त्यो हातको चाहिँ के हो? हो त्यस्तै ईश्वरलाई बोकेर ईश्वरलाई बाहिर खोज्नु। अब भित्र भएको चिज बाहिर भेटिन्छ त? पक्कै भेटिँदैन। चिज छ भित्र, खोजिन्छ बाहिर। तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै, होइन? कुन भजन हो? तन मन वचन। ईश्वर छ भित्र, हामी खोज्दैछौँ बाहिर, भेटिन्छ? बाहिरी आँखाले त यो संसार देखाएर अल्मल्याउने काम गरिदिन्छ। त्यो ईश्वरलाई खोज्नु पर्ने रहेछ प्रज्ञा चक्षु, ज्ञान चक्षुद्वारा, ज्ञानको आँखाद्वारा। त्यसको क्रम के छ त? त्यो प्रज्ञा चक्षु खुल्छ कसरी? ज्ञानको नेत्र खुल्छ कसरी? श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। तस्मादेकेन मनसा भगवान् शाश्वतां पति। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्च पुनः पुनः। एकेन मनसा, एक चित्त लगाएर स्थिर चित्तले, चञ्चलता चित्तमा भइदियो भने पनि काम लाग्दैन। हामी घर गृहस्थीमा बसेका व्यक्तिहरू र साधु सन्यासी जोगी महात्माहरू फरक एउटै हुन्छ अरे। के हाम्रो शरीर एक ठाउँमा बसे पनि मन चाहिँ 10 ठाउँमा पुग्दै हुन्छ अरे। तर साधु सन्यासी ती सन्यासीहरू महात्माहरूको शरीर 10 ठाउँमा हुन्छ तर मन एक ठाउँमा हुन्छ अरे। मन चाहिँ ईश्वरको नाम रूपी किलामा बाँधेको हुन्छ, शरीर जतासुकै जाओस्। आखिरी शरीर त यही दुनियाँमा पाएको, यही दुनियाँमा छोडेर जाने चिज हो। कमसेकम भित्री चिज वस्तुलाई चाहिँ ठाउँमा राख्न सकियो भने त सजिलो भयो नि त।
एकेन मनसः, एउटै मनले, यानि कि एक चित्त लगाएर, एकाग्र चित्त भएर सात्वतां पतिः, त्यो ईश्वरप्रति ईश्वरको गुणानुवादलाई सबैभन्दा पहिला श्रोतव्य, सुन्नु पर्यो। सुन्दा पनि चित्त एक ठाउँमा हुनु पर्यो। दायाँ बायाँ भित्र हिसाब किताब चल्दैछन् भने फेरि उही दुईतिरै छ छिया, यताबाट जान्छ अर्कातिरबाट निस्किन्छ, भित्र पुग्दैन जबसम्म भित्र हामीहरूले पठाउन चाहेनौँ। सुनेको चिज बडा छिटो बिर्सिन्छ भने। त्यसो हुनाले मौका मिल्यो, फुर्सद भयो, कोही जिज्ञासु भेटियो भने एकान्तमा बेला बेला कीर्तितव्यश्च, सुनेको विषयलाई सुनाउनु पनि पर्दो रहेछ। त्यसले के हुन्छ? पुनरावृत्ति हुन्छ, भित्र रिपिट हुन्छ, अझै राम्ररी याद हुन्छ। अब सुनाउने कोही छैन, किन आज भोलि त अध्यात्मको चर्चा सुन्नका लागि त त्यति धेरै फुर्सद हुँदैन, होइन त? बरु अरू चिजका लागि फुर्सद हुन्छ। आज भोलि चुनाव चलेको छ, राजनीतिक गफगाफका लागि फुर्सद खुब हुन्छ, तर अध्यात्म चिन्तनका लागि भनेको त्यति सजिलै फुर्सद हुँदैन। है, ठिक छ, समय समयमा ती चर्चा पनि आफ्नो ठाउँमा हुनुपर्छ। यदि त्यो भइदिएन भने हाम्रो राष्ट्र कसरी सुरक्षित रहन्छ? यो एउटा पर्व पनि हो, अनि सधैँभरि हुँदैन, समय समयमा विशेषण हुनुपर्छ, विश्लेषण गरिनुपर्छ। जरुर जो राम्रो छ त्यसलाई प्रोत्साहन पनि दिनुपर्छ, जसद्वारा भोलि राष्ट्रको हित हुन्छ त्यसलाई प्रोत्साहित पनि गर्नुपर्छ। तर त्यो भनेको त राष्ट्र भनौँ या देश भनौँ या शरीर भनौँ, यो त यहीँका लागि जो अघि भनियो, जो परम लक्ष्य हो, जो परम धर्म हो, त्यसलाई नै विस्मृत भएर यतैतिर मात्रै सीमित रहनु त्यो राम्रो कुरा होइन। यहाँको प्रबन्धलाई मिलाउँदै आफ्नो परम लक्ष्यमा जो लक्षित भएर हिँड्यो त्यो सही। यहाँको प्रबन्धलाई पनि मिलाउने अनि आफ्नो परम लक्ष्यलाई पनि भित्रबाट मजबुतीको साथमा समाएर राख्ने, त्यसका लागि स्मर्तव्य, स्मरण पनि गर्नु पर्यो। श्रोतव्य कीर्तितव्यश्च ध्येय, यानि कि ध्यान गर्ने, पूज्यश्च नित्यदा, सदा सर्वदा जीवनमा यो प्रवृत्तिलाई अपनाइयो भने एक न एक दिन त त्यस्तो आउँछ जुन दिन हामीभित्र रहेका ती अनेक प्रकारका शङ्काका गाँठाहरू आफै खुस्किँदै जान्छ। विद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि। दृष्ट एवात्मनीश्वरे।